दिपेन्द्र सिंह ऐरीको सुदूरपश्चिम रोयल्स सामु सन्दीप नेतृत्वको बिराटनगर किङ्सको टियुमा समर्पण। लगातार दोस्रो हारसँगै बिराटनगरलाई सम्हालिन कठिन। सुदूरपश्चिम विरुद्ध बलिङ, ब्याटिङ र फिल्डिङ तिनै पक्षमा फितलो प्रदर्शन। नेपाल प्रिमियर लिग एनपीएलमा सन्दीप लामिछाने नेतृत्वको बिराटनगर किङ्सले लगातार दोस्रो पराजय बेहोर्ने क्रममा किर्तिपुर स्थित टियु क्रिकेट मैदानमा भर्खरै सम्पन्न सुदूरपश्चिम रोयल्स विरुद्धको खेलमा बिराटनगर किङ्सले 90 रनको फराकिलो हार बेहोरेको हो। यसअघि एनपीएलको उद्घाटन खेलमा पनि बिराटनगर किङ्स जनकपुर बोल्ट्ससँग 8 विकेटले पराजित भएको थियो। सुदूरपश्चिम रोयल्सले जितका लागि 183 रनको विशाल विजय लक्ष्य पछ्याएको बिराटनगर किङ्स 16.1 ओभरमा केवल 92 रनमा अल आउट भयो। बिराटनगरका लागि वसिर अहमदले 24, राजेश पुलामी मगरले 15 रन बनाउनु बाहेक अन्य खेलाडीले दोहोरो अङ्कमा रन जोड्न समेत सकेनन्। न्युजिल्यान्डका आक्रामक batsman Martin Guptill golden duck आउटको शिकार बन्नु नै बिराटनगरको हारको टर्निङ पोइन्ट बन्न पुग्यो। सुदूरपश्चिम विरुद्धको ब्याटिङमा बिराटनगरका कुनै पनि ब्याट्सम्यानले जित्नका लागि प्रयास समेत गरेको देखिएन। सुदूरपश्चिमका लागि स्कट कुगेलेन र अविनाश बोहराले 3-3 तथा ब्रान्डन म्याकमुलन र ईशान पाण्डेले 1-1 विकेट लिएका थिए। त्यसअघि टस हारेर टियु मैदानमा ब्याटिङ थालेको सुदूरपश्चिमले निर्धारित 20 ओभरमा 7 विकेटको क्षतिमा एनपीएलकै उच्च स्कोर 182 रन बनाउँदा सुदूरपश्चिमका कप्तान दिपेन्द्र सिंह ऐरीले 24 बलमा 57 रनको शानदार अभिजित इनिङ खेल्दा बिराटनगरको बलिङ र फिल्डिङ निकै दयनीय देखिएको थियो। दिपेन्द्र सिंह ऐरीका अलावा सुदूरपश्चिमका लागि ईशान पाण्डेले 38, विनोद भण्डारीले 23 तथा सैफ जैबले 14 रनको योगदान दिएका थिए। दिपेन्द्र सिंह ऐरीले एनपीएलकै सर्वाधिक छिटो अर्धशतक प्रहार गर्ने कीर्तिमान आफ्नो नाममा राख्दा सुदूरपश्चिमले एनपीएलकै अहिलेसम्मको सबैभन्दा उच्च स्कोरको कीर्तिमान कायम गर्यो। यसअघि सोमबार मात्रै कर्णाली एक्सले जनकपुर बोल्ट्स विरुद्ध 141 रन नै टियु मैदानमा एनपीएलको जारी सिजनको सबैभन्दा उच्च स्कोर थियो। बिराटनगरका अनिल खरेलले 3 तथा क्रिस सोल, स्मात आलम र बसिर अहमदले 1-1 विकेट लिए पनि त्यो बिराटनगरका लागि पर्याप्त बनेन। प्रतियोगिता अगाडि कागजी आँकडामा निकै उत्कृष्ट दावी गरिएको बिराटनगर प्रतियोगिताको क्रममा सबैभन्दा कमजोर देखिएको छ। विदेशी खेलाडीमा अत्याधिक निर्भर देखिएको बिराटनगरको लगातार दोस्रो हारसँगै सुपर फोरको यात्रा कमजोर देखिएको छ। एनपीएलको अहिले जारी अर्को खेलमा चितवन राइनोज र पोखरा एभेन्जर्स बीच प्रतिस्पर्धा भइरहेको छ। जनकपुरपछि सुदूरपश्चिम विरुद्धको हारसँगै अङ्क तालिकामा कमजोर देखिएको बिराटनगर किङ्सले कमब्याक गर्ने सम्भावना कतिको देख्नुहुन्छ? कमेन्ट मार्फत आफ्नो विचार व्यक्त गर्न नभुल्नुहोला। सूचना, जानकारी र मनोरञ्जनका लागि सूत्र टिभी हेर्दै गर्नुहोला।